Welcome back to my new vlog. र आजको भ्लगमा चाहिँ हामीले चाहिँ घरमै कसरी वर्कआउट गर्न सक्छौँ, के के सामानहरू चाहिन्छ, एकदमै न्यूनतम लाइक गाइज जुन चाहिँ मैले रेगुलरली गरिरहेको छु त्यो जस्तो नर्मल्ली एकदमै कम मूल्यमा चाहिँ हामीले कसरी वर्कआउट गर्न सक्छौँ, के के सामान चाहिन्छ भनेर त्यो कुरा मैले बताउँदैछु हजुरहरूलाई। र मसँग भएको सामानहरू पनि मैले हजुरहरूलाई देखाउँदैछु। Let's see guys. र यहाँनिर छ मसँग, हेर्न सक्नुहुन्छ, यो चाहिँ मसँग भएको यो 3 केजीको डम्बेल एन्ड then after यो चाहिँ 5 केजीको र यो इजेड बार छ, EZ bar you can see here. Then after यहीँनिर मैले यो 5-5 केजीको प्लेट राखेर यो डम्बेल बनाएको छु। यसमा अझै थप्न पनि मिल्छ, हेर्न सक्नुहुन्छ। सजिलैसँग अनलाइनबाट चाहिँ हामीले यो मगाउन सक्छौँ र घरमै जिम नगइकन पनि हामीले लाइक कहिलेकाहीँ जिम जान छुट्छ नि, छुट्दाखेरि चाहिँ कसरी हामीले वर्कआउट गर्ने भनेर त्यो कुरा मैले बताउँदैछु। र आज मैले हजुरहरूलाई सोल्डरको सबै सेटहरू यति चिजबाटै हानेर देखाउनेछु, हेर्नु है त। र साथीहरू, सबैभन्दा पहिला सुरु मैले यो साइड डम्बेल पहिला फ्रन्टको हान्छु, फ्रन्टको हानिसकेपछि साइड लेटरल र अनि ब्याकको हान्छु। र फ्रन्टको लागि चाहिँ मैले एउटा कुन एक्सर्साइज भन्दाखेरि डम्बेल प्रेस चाहिँ यसरी पहिला मैले यो 5 केजीको डम्बेल चाहिँ लिएँ र हजुरहरूले पनि आफ्नो जस्तो कति केजीको छ के छ त्यही अनुसार हजुरहरूको आफ्नो क्यापासिटीहरू अनुसार हजुरहरूले पुस गर्न सक्नुहुन्छ। र यो मैले जुन चाहिँ फ्रन्टवाला छ, फ्रन्टवाला दुईवटा एक्सर्साइज हान्छु, अगाडि फ्रन्ट डेल्ट र साइड डेल्ट दुईवटा हान्छु र ब्याक डेल्ट दुईवटा हान्छु। र यसरी चाहिँ फ्रन्टको लागि पहिला सुरु यो हजुरहरूले युज गर्न सक्नुहुन्छ डम्बल फ्रन्ट अथवा डम्बल प्रेस पनि भनेर भन्ने गर्छ। यसरी प्रेस प्रेस यसरी हजुरहरूले अब भोल्युम सेट हो भने 12 10 8 6 हान्न सक्नुहुन्छ, अथवा मस्कुलर सेट हो भने तपाईँहरूले त्यही अनुसार म्याक्सिमम् 16 अनि 14 12 10 हान्न सक्नुहुन्छ। अब मैले फेरि अर्को एक्सर्साइज हजुरहरूलाई बताउँदैछु। त्यसै गरी अर्को एउटा फ्रन्ट डेल्टको लागि मैले जस्तो यो इजेड बार छ मसँग, यो प्लेन बार भयो भने झन् राम्रो, इजेड छ भने मैले साइडमा पक्रेको छु र यसरी चाहिँ यो ठ्याक्कै पुस प्रेस, यो बारबेल प्रेस भनेर भन्ने गर्छ। मैले इजेड बारलाई नै बारबेल प्रेस भनेर गराएको छु, हेर्न सक्नुहुन्छ कि। र साथीहरू, तपाईँले पनि जस्तो एकदमै कम छ भने हेर्न सक्नुहुन्छ फ्रन्ट, यो फ्रन्टलाई हानेको छु। अब यसपछि मैले अर्को वर्कआउट गर्दैछु साइडको लागि। मैले फ्रन्टको दुईवटा हानिसकेँ, अब साइडको लागि है। र अब साइडको लागि चाहिँ मैले लिँदैछु, पहिला सुरु 5 केजीको डम्बेल लिएछु र डम्बेल साइड लेटरल यसरी 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। र यो चाहिँ डम्बेल साइड लेटरल साइडको मसल्सको लागि। र हजुरहरूले जहिले पनि डेल्टको एक्सर्साइज गर्दै हुनुहुन्छ भने मेरो अनुभव फ्रन्टको हान्नु, साइडको हान्नु र ब्याकको हान्नु अनि बल्ल ट्र्याप्समा जानु, दुईवटा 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 यसरी। ओके, जस्तो यो साइड हान्दैछौँ हामीले, र त्यसको लागि चाहिँ मैले एउटा साइड लेटरल मैले हजुरहरूलाई देखाइसकेँ। र अब अर्को एक्सर्साइज छ, हजुरहरूले जस्तो यो बारमा इजेड बारमा यसरी योवाला इजेड बारमा अप्पर बारबेल अप्पर राइज भनेर भन्ने गर्छ, यो हान्न पनि सक्नुहुन्छ। अथवा यो हान्न हजुरहरूलाई अल्छी लाग्छ भने हजुरहरूले जस्तो डम्बेल छ, डम्बेलमा यसरी यो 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 यसरी चाहिँ यो हान्न सक्नुहुन्छ है त। तपाईँहरूलाई मैले अगाडिको र साइडको दुइटै एक्सर्साइज मैले भनिसकेँ, जुन चाहिँ थोरै डम्बेलले कसरी हामीले घरमै वर्कआउट गर्न सकिन्छ भनेर। र अब चाहिँ मैले जस्तो पछाडिपट्टिको डेल्ट कसरी हान्ने भनेर त्यो भन्दैछु। जस्ट यो पोजिसन लिनु, डम्बेल मैले लिइसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12।
यो यसपछि अझ अर्को वर्कआउट मैले भन्नेछु। यो जुन चाहिँ अहिले हानेको यो डम्बेल ब्याक डेल्ट भनेर भन्ने गर्छ, यसले चाहिँ पछाडिपट्टिको डेल्ट निकाल्ने गर्छ। र अर्को एक्सर्साइज जस्तो अघिको सेट मैले ठ्याक्कै डम्बेलको पोजिसन यसरी हानेको थिएँ, अब मैले जस्तो डम्बेल फ्लाई जस्तै अपोजिटमा हान्दैछु। यो पनि ब्याक डेल्टलाई पर्ने गर्छ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10। र अब मैले हजुरहरूलाई ट्र्याप्सको भन्दै र अब जस्तो यो छवटा एक्सर्साइज गरिसकेपछि साथीहरू तपाईँहरूले यो ट्र्याप्स पनि सोल्डरसँगै हान्दाखेरि हानिदिनु होला यो ट्र्याप्स। र यो ट्र्याप्स हान्नुको लागि एकदमै सजिलो छ। लाइक हजुरहरूले यस्तो बारबेल लिएर यसरी जुन यो मैले देखाएको छु सिधा बसेर यसरी यसरी सिधा उठेर है, मैले हजुरहरूलाई देखाउन यसरी भनेको छु, यसरी हानिदिँदा नि हुन्छ। अथवा तपाईँसँग त्यो छैन भने लाइक मसँग यहाँनिर डम्बेल छ, यो डम्बेलले यसरी यसरी 2 3 4 यसरी यसरी चाहिँ श्रग हान्नु होला। र फाइनली गाइज आज मैले हजुरहरूलाई सोल्डरको घरमै एकदमै थोरै डम्बेल छ भने पनि कसरी वर्कआउट गर्ने भनेर त्यो चाहिँ भनिसकेँ। र if you guys you like this video do not forget to subscribe. र आउने दिनमा यस्तै भ्लग लिएर आउनेछु। र आजलाई चाहिँ म बिदा हुन्छु। हस् त, बाई, टेक केयर।